हामी शिक्षक कर्मचारीहरूले हाम्रो आन्दोलनलाई निर्णायक बनाउनको लागि तपाई हामी संयमित र सचेत पनि बन्नुपर्नेछ। हाम्रो आन्दोलनलाई बिथोल्ने शक्तिहरू पनि यहाँ दिनानुदिन क्रियाशील भइराखेका छन्, तिनीहरूप्रति हामी सचेत बन्नुपर्नेछ। त्यसैले म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, शिक्षक कर्मचारी साथीहरू, हामी हाम्रो निर्णायक आन्दोलन, हाम्रो जुन हामीले राखेको लक्ष्य छ, हामीसँग भएका विगतमा भएका सहमतिहरू।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
साथीहरू, अभिवादन। आज
मर्छौँ बरु हार खान्नौ,
आन्दोलन
मर्छौँ बरु हार खान्नौ।
हामीले 20 गतेबाट सुरु गर्यौं।
हाम्रो एकता जिन्दाबाद,
अनिश्चितकालीन शैक्षिक हडतालको आज सातौं दिन आज टर्च लाइट बालेर साथीहरू सडकमा आउनुभएको छ र लाग्छ आज
हाम्रो एकता जिन्दाबाद। निदाएको सरकार आँखा खोल, कुम्भकर्ण सरकार आँखा खोल,
सातौं दिनमा सबैभन्दा धेरै, अहिलेसम्मको सबभन्दा धेरै झन्डै झन्डै लाखौं शिक्षक कर्मचारी साथीहरू सडकमा उत्रिनु भएको छ र यो सरकारलाई आँखा खोल भनिरहनु भएको छ र
उज्यालो भयो आँखा खोल। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर,
मर्छौं बरु हार खान्नौ, ऐन नलिई घर जान्नौ भन्ने गगनभेदी नाराका साथ
शिक्षा ऐन जारी गर। शिक्षा ऐन विरोधीहरू होसियार,
शिक्षक कर्मचारीहरूले नारा लगाइरहनु भएको छ।
शिक्षक कर्मचारी विरोधीहरू होसियार।
र म पनि भन्न चाहन्छु, यस
हाम्रो माग पुरा गर,
सरकार यो नारालाई गम्भीरतापूर्वक लिएर छिटोभन्दा छिटो सबै विकल्पहरूबाट मध्ये उत्तम विकल्पबाट विद्यालय शिक्षा विधेयक जारी गरियोस् म भन्न चाहन्छु।
नयाँ शिक्षा ऐन जारी गर, विगतका सबै सम्झौताहरू कार्यान्वयन गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद।